सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुनसँग बयान लिएको छ। समितिको बैठकले दिपेश पुनको बयान लिएको हो। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व सचिव समेत रहेका पुनलाई सहकारीमा रहँदा बचत रकम हिनामिना गरेको आरोप लागेको छ। समितिलाई 29वटा सहकारीको छानबिनको कार्यादेश दिएकोमा बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी समेत रहेको छ। समितिले निरन्तर रूपमा सहकारीको बचत दुरुपयोगमा संलग्नका रूपमा आरोपितहरूसँग बयान लिइरहेको छ। यसअघि केही आरोपितलाई कारागारबाट झिकाएरै समितिले बयान लिएको थियो। समितिले हालसम्म जेलमा रहेका सहित 21 जनाको बयान लिइसकेको बताएको छ। विशेष समितिको कार्यविधि अनुसार पुनसँग बयान लिएको समितिका सभापति सूर्य थापाले बताए।
कारागारमा धेरै व्यक्ति छन्, झन्डै 300 व्यक्ति छन्। हामीले 300 व्यक्तिलाई नै सोधपुछ गर्न सम्भव हुन्न। प्रतिनिधिमूलक रूपमा अरबौं अरब बचत अपचलन भएका सहकारी जसको उजुरी हामी कहाँ आएको पनि छ।
नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता पुन सहकारी बचतकर्ताको 78 करोड 50 लाख रुपियाँ हिनामिना गरेको आरोपमा जोडिएका थिए। सहकारी ठगी प्रकरणमा गत चैत्र 2 गते पक्राउ परी धरौटीमा छुटेको भए पनि समितिले उनीसँग बयान लिएको हो। समिति सभापति थापाका अनुसार शुक्रबार छिपछिपे नवलपरासी सुस्ता पूर्व सनराइज चितवन र नमस्ते बर्दिया सहकारी लगायतका सञ्चालक र अध्यक्ष रहेका नगेन्द्र बहादुर रिमालसँग सोधपुछ गरिएको छ। चितवन कारागारबाट झिकाएर उनीसँग बयान लिएको थापाले बताए। समितिले बिहिबार नै देउराली बहुउद्देश्य सहकारी संस्था सातदोबाटो ललितपुरका अध्यक्ष रविन्द्र चौलागाई र Kalyan Upakar Saving and Credit Cooperative Limited Manbhawan ललितपुरका अध्यक्ष एलबी गुरुङलाई नक्खु कारागारबाट झिकाएर सोधपुछ गरेको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिनको तथ्यमा पुग्नका लागि सबै पक्षसँग निरन्तर छलफल र बयान लिने काम भइरहेको समिति सभापति सूर्य थापाले बताए।
हामीलाई अनुसूचीमा नामावली रहेका सहकारी संस्थाका र गोर्खा मिडियासँग सम्बन्धित पनि रहेका व्यक्तिहरूलाई सोधपुछमा बोलाउने गरी निर्णय गरेका छौँ।
गएको जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। छानबिन समितिले कतिको निष्पक्ष छानबिन गर्ला, के साँच्चै सहकारी पीडितले न्याय पाउलान् त्यो भने हेर्न बाँकी छ।